नमस्कार सज्जनहरू, म पण्डित माधव उपाध्याय तपाईँहरूको माझमा अर्को एउटा नयाँ प्रस्तुति लिएर आएको छु। जब जब म तपाईँको माझमा भिडियो लिएर आउँछु मेरो च्यानलबाट, तपाईँलाई नयाँ कोसेली पक्कै लिएर आउँछु। आज पनि मैले तपाईँलाई नयाँ कोसेली लिएर आएकै छु। मेरो आफ्नो अनुसन्धान, जुन ठाउँबाट म आएँ त्यस ठाउँमा मैले गरेका अनुभव तिता मिठा राम्रा नराम्रा कुराहरू छन् अनि ती मेरो अनुभव मैले तपाईँलाई सेयर गरेको हो। यहाँ मैले कसैको धर्मलाई मानहानिको उद्देश्यले यो भिडियो गरेको होइन। मेरो च्यानल स्वतन्त्र प्रकारले मेरो अनुभवका कुराहरूले भरिएको छ। जसरी एउटा मान्छे अमेरिकामा जान्छ, दुई चार वर्ष बस्छ, त्यति मात्र होइन। जब मानिस एउटा अमेरिकामा जन्मन्छ र ऊ हाम्रो भारतवर्ष इन्डियामा आउँछ भने अमेरिकाको सारा वृत्तान्त उसले इन्डियाका मानिसहरूलाई भन्न सक्छ, किनभने ऊ अमेरिकामा जन्मिएको थियो र अमेरिकाको सबै वृत्तान्त उसलाई थाहा छ। ठिक त्यस्तै नै म वैदिक दर्शनभित्र थिएँ, एउटा हिन्दू, अनि वैदिक सनातन धर्ममा सम्पूर्ण प्रकारले भरोसा गर्ने, अनि मेरो रक्त सञ्चार नै भनौँ भने वैदिक दर्शनभित्र डुबेको थिएँ म। यस कारणले प्रभु येशू ख्रीष्टलाई मैले जब विश्वास गरेँ, मेरा पुर्खाहरूले खोजेका उद्धारकर्तालाई जब मैले पाएँ, तब म वैदिक दर्शनमा के छ र ख्रीष्ट येशूमा मैले के पाएँ, यो त म भन्छु नै, भन्नु नै पर्छ, भन्छु नै। किनभने वैदिक दर्शनमा भएको रहस्यका कुराहरू मैले जब बुझेँ, म भित्र त्यो एउटा रक्त सञ्चारभित्र वैदिक दर्शनले म भरिएको छु। तर मलाई चाहिएको मेरा पुर्खाले खोजेको उद्धारकर्ता येशू ख्रीष्ट हुनुहुन्छ। त्यो पछि गएर समयको अन्तरालमा मेरो खोज त्यहाँ टुङ्गो लागेको हो। यसकारणले यदि तपाईँलाई मैले भनेका कुराहरूमा मन पर्दैन, बिझाउँछ भनेदेखि चाहिँ यो एउटा संयोगवश मात्रै हुनेछ सज्जनहरू। किनभने म जहाँ थिएँ त्यही ठाउँबाट आएको कारणले त्यही ठाउँको कुराहरू गर्दै यहाँ ल्याएर मैले यहाँ यस्तो थिएँ, अहिले यहाँ आएर म यस्तो भएँ भन्नु नै पर्छ, मेरो भन्छु नै भन्छु। अब रह्यो कुरा, म भगवान विष्णुको उपासक थिएँ। भगवान विष्णु अथवा भगवान कृष्ण, भगवान रामको। यस कारणले त्यहाँ मैले उहाँहरूको उपासना गर्दा के पाएँ, के खोजेँ, के पाएँ, के पाइनँ, यो कुरो त म भन्ने नै छु। अनि येशू ख्रीष्टको शरणमा जब म आइपुगेँ, येशू ख्रीष्टलाई विश्वास गरेपछि मैले के पाएँ भन्ने कुरा म तपाईँको बिचमा प्रश्न पार्नु नै पर्छ, मेरो यो कर्तव्य हो। यस कारणले जहाँ जहाँ म वैदिक दर्शनको रहस्यको कुराहरू तपाईँको बिचमा प्रस्तुत गर्छु, तपाईँलाई यदि यहाँ ठिक लाग्दैन, मेरो विषयमा तपाईँ मन नपराएर नचाहिँदा नराम्रा अभद्र अश्लील गालीहरू गर्नुहुन्छ, त्यो तपाईँको मानसिक स्वभाव हो, मलाई त्यसले केही असर पार्दैन, प्रभाव पार्दैन। तर तपाईँ यदि वैदिक दर्शनमा आस्था राख्ने व्यक्ति हो र मैले भनेका कुराहरू तपाईँलाई अप्ठ्यारो लाग्छ भनेदेखि चाहिँ होइन के रहेछ त यो कुरो बुझौँ न त भनेर तपाईँले ती वैदिक दर्शनशास्त्रलाई फेरि पनि रिमाइन्ड गर्नु तपाईँ बुद्धिमानी मानिसको एउटा कर्तव्य बन्छ। सो आज पनि म तपाईँको बिचमा महाभारतमा र अरू पौराणिक ग्रन्थहरूमा मैले अचम्मको कुराहरू के पाएँ भन्नुहुन्छ भने ती ग्रन्थहरूमा शक्तिशाली, अति नै शक्तिशाली, भगवान कृष्णभन्दा पनि शक्तिशाली, भगवान रामभन्दा पनि शक्तिशाली, भगवान विष्णुभन्दा पनि शक्तिशाली त साधारण ती स्त्रीहरू पाएँ मैले। अब यही विषयलाई मैले तपाईँलाई राख्नु नै पर्छ। भगवान विष्णुलाई वृन्दा जालन्धरकी पत्नीले श्राप दिन्छन्। भगवान विष्णुले आफ्नो राज्य सत्तालाई जोगाउनको लागि देवताहरूको पक्ष लिएर भगवान विष्णुले जालन्धरकी पत्नी वृन्दाको पवित्रता सतीत्वलाई नाश गरिदिन्छन्। यो अपराध हो, यो जघन्य अपराध हो। अपराधीले दण्ड पाउनै पर्छ। एकजना स्त्री जालन्धरकी पत्नी वृन्दाले यो डरलाग्दो षड्यन्त्र, महाजाल, पाप, अधर्म, एकदमै नचाहिँदो अत्यन्तै नराम्रो अपराध विष्णुले गरेको थाहा पाएपछि भगवान विष्णुलाई यिनले श्राप गर्छिन्, पत्थर भइरहनु परोस् भनेर, घाँस भइरहनु परोस् भनेर, अरू इत्यादि चार किसिमका श्राप यिनले दिन्छन्। तर भगवान विष्णु चाहिँ पृथ्वीमा झर्छन् पतन भएर र पत्थर भइरहन्छन् अनि तुलसी हुन्छन्। तपाईलाई थाहा छ तुलसी र शालिग्रामको विवाह हुन्छ। हाम्रो वैदिक सनातन धर्मले यही कुरा सिकाउँछ। अब त्यति मात्र कहाँ हो र, जालन्धरकी पत्नीले भगवान विष्णुलाई श्राप त दिन्छन्। विष्णु भगवानलाई श्राप दिने मध्येमा अर्को पनि एकजना पुरुष छन्, तिनी सन्त महात्मा ऋषि नारदजी। नारदजीले पनि भगवान विष्णुलाई श्राप गर्छन्। श्रापित देवताहरूलाई म पुजिरहेको थिएँ। त्यति मात्र नभएर गान्धारीले पनि कृष्णलाई महाभारतमा कृष्णलाई श्राप गर्छन्, किनभने यो कौरव वंश सखाप पारिदिन्छन् पाँच पाण्डवको पक्षमा लागेर कृष्णले। अनि जब यो विजयको उत्सव मनाइरहेको बेलामा गान्धारीले कृष्णलाई श्राप गर्छिन्। कस्तो डरलाग्दो छ। यसपछि गान्धारीले जब श्राप दिन्छन् त्यसको केही समयमै तुरुन्तै विष्णुको वंश, तपाईँले पुराण पढ्नुभएको छ, विष्णुको वंश थाहा छ कतै? सम्पूर्णतः के अरे कृष्णको वंशको श्राप पाएको, गान्धारीको श्राप पाएको कारणले कृष्णले उनको वंश सखाप हुन्छ र यदुकुल नै सर्वनाश हुन्छ। श्रापित देवताहरू, मैले यस्ता ईश्वरलाई पुजिरहेको थिएँ सज्जनहरू। यस कारणले यी कुराहरू म तपाईँको बिचमा राख्नु नै पर्छ। तपाईँ यदि यो कुरालाई बुझ्ने एउटा धार्मिक प्रवृत्तिको स्वभावको मान्छे हो भने आफ्ना देवतालाई यसो जाँचेर केलाएर हेर्नुहोस्। अब रामको विषयमा भन्नु नै हो भनेदेखि त उसको इतिहास एकदमै ठुलो कुरा छ। मैले वेदान्तलाई नियाल्दा ख्रिस्ट येशूको दर्शन नाउँ गरिएको पहिलो पुस्तकमा राम कहाँ जन्मिए, कहाँ लेखियो, वास्तवमा वास्तविक के हो, यो कुरा मैले प्रश्न पारेको छु। मेरा शुभचिन्तकहरू, मेरा पाठकहरू, पुस्तक पढ्नुहुने, भिडियो हेर्नुहुने हजुरले मनन गर्नुहोला। वेदान्तलाई नियाल्दा ख्रिस्ट येशूको दर्शन नामक पुस्तकमा अझै त्यो पुस्तक बृहत रूपमा अझ ठुलो आकारमा तपाईँको बीचमा आउनेवाला छ। तपाईँको शुभकामना र प्रार्थनाको खाँचो छ मलाई। यस कारणले बालीले रामलाई अझै श्राप गरे झैँ श्राप छन्। हे राम, तिमीले धर्मको रक्षा गर्नको लागि जन्म लियौ, अवतार लियौ, तर मलाई सिकारी तुल्य भएर किन मार्यौ? सामान्य मानिस राम, तिमी सामान्य मानिस हौ भनेर बालीले रामलाई विभिन्न किसिमका गाली गरेका छन्। अनि रावण रामभन्दा धेरै बुद्धिमान, तिनी ऋषि महर्षि ठुला महात्मा थिए। रावण राक्षस होइन, रावण त रामभन्दा पनि अझ विद्वान महापुरुष थिए। रावणको 10वटा टाउको थिएन। रावणमा एकैचोटि 10वटा कुरा सोच्ने, 10वटा कुरा जान्ने, 10वटा कुरा भन्ने त्यो क्षमता भएको कारणले, यति ज्ञानी भएको कारणले उसको शिरलाई लेखकहरूले 10 टाउके बनाइदिएका मात्रै हुन्। रावण अति नै महान र बुद्धिमान महापुरुष थिए। अनि रावणले रामलाई मर्ने बेलामा ठुलो उपदेश दिएका छन्। तपाईँले कुरो जानिराख्नुहोला। त्यसको साथसाथै एउटा कुरा मैले अनुभव गरेको छु, मेरो आफ्नो अनुभव र मैले केलाई केलाई मजाले छानबिन गरेर सत्यको अनुसरण गर्दै खोज्दै जाँदा मेरा प्रभु येशू ख्रीष्टलाई मैले पाएको हो। सज्जनहरू, म क्रिस्चियन धर्ममा परिवर्तन भएको होइन। येशू ख्रीष्टले मेरो स्वभाव, मेरो जीवनलाई परिवर्तन गर्नुभएको हो। यो कुरो तपाईँलाई स्पष्ट हुनुपर्छ। धेरैले मेरै आफन्तहरूले पनि, अरूहरूले पनि मलाई खैरेको धर्ममा पसेको भन्छन्। नाना किसिमका कुराहरू छन्। गोराको धर्म, गोराको धर्म, खैरेको धर्म। तपाईँ जहाँसम्म तपाईँको सोचाइ छ बुझ्न सक्नुहुन्छ, क्षमता अनुसारको कुरा गर्नुहुन्छ, मलाई केही आपत्ति छैन। येशू ख्रीष्ट तपाईँको पनि उद्धारकर्ता हुनुहुन्छ, यो चाहिँ पक्का हो। चाहे खैरो होस् चाहे गोरा होस्। तपाईँका छोराछोरीलाई अमेरिकातिर पठाउनु भएको छ डलर कमाउनको लागि। म त यहीँ इन्डियामै छु, कहिले अमेरिकाको दर्शन देखेको छैन, डलर कस्तो हुन्छ अझ मैले देखेको छैन। त्यो तपाईँको सङ्कीर्ण मनले, सङ्कीर्ण समझले जे भन्नुहुन्छ, धन्यवाद तपाईँलाई। म डलर कमाउनको लागि होइन, मुक्ति पाउनको लागि। डलरको भोको तपाईँ हुनुहुन्छ, म होइन। म त मुक्तिको भोको थिएँ, ख्रीष्ट येशूमा मैले मुक्ति पाएँ। अन्तमा तपाईँलाई एउटा कुरा स्पष्ट पार्न चाहन्छु म सज्जन। ध्यान दिनुपर्ने कुरा के छ भने, यदि बुद्धिमान मानिसहरू हौँ भने हामी विश्वमा सुप्रसिद्ध महान ठहराइएका कहलाइएका व्यक्तिहरू छन्, जानिराखौँ। इतिहासको पन्नामा उहाँहरूको नाउँ ठुला ठुला अक्षरमा अङ्कित गरिएका छन्। तर एउटा कुरा ध्यान दिनुपर्ने कुरा के छ भने, यिनीहरूको नाउँ सुप्रसिद्ध नाउँ होस्, इतिहासमा उहाँको नाउँ ठुल्ठुला रातो अक्षरमा लेखिएको भए तापनि परमेश्वरको राज्यमा उहाँको सिंहासनको अगाडि लेखिएको जीवनको पुस्तकमा उहाँको नाउँ छैन। यसकारण अधोमार्गमा नरकगामीहरू हुन् तिनीहरू। म तपाईँको दृष्टिमा मूर्ख भए तापनि म ऊर्ध्वगामी परमेश्वरको राज्यको नागरिक हुँ। मेरो अन्त परमेश्वरको राज्य स्वर्गमा हुन्छ, गएर त्यहाँ मेरो फेरि आरम्भ हुन्छ जीवन। मेरो नाउँ जीवनको पुस्तकमा लेखिएको छ। तर यस्ता सुप्रसिद्ध व्यक्तिहरू यदि येशू ख्रीष्टलाई विश्वास गरेका छैनन् भने उहाँहरूको नाउँ सम्पूर्णतः नरकमा गएर टुङ्गो लाग्छ। दर्शनशास्त्रीहरू, शास्त्रविदहरू, महान धर्मगुरुहरू, विशिष्ट सम्प्रदायका संस्थापकहरू, महात्मा गान्धी जस्ता विख्यात प्रख्यात राजनेताहरू, नेपोलियन, अलेक्जेन्डर, भोल्टियर इत्यादि अनेकौँ महान व्यक्तिहरू छन्। उहाँहरूको नाउँ इतिहासमा त लेखियो, पुस्तकमा पनि लेखियो, तर परमेश्वरको राज्य उहाँको सिंहासनको अगाडि भएको त्यो जीवनको पुस्तकमा छैन उहाँहरूको नाउँ। परमेश्वर जो सारा ब्रह्माण्डको सृजनहार हुनुहुन्छ, उहाँले यस्ता संसारमा भएका सुप्रसिद्ध मान्छेलाई चिन्नुहुन्न। मोहम्मद, गुरु नानक, शङ्कराचार्य, जैन धर्मका संस्थापक ऋषभदेव, ओशोका रजनीश जस्ता अनेकौँ महान मानिसहरूले कहिल्यै पनि भन्न सकेनन् कि म कहाँ आओ, म जीवनको बाटो हुँ भनेर। सज्जनहरू, कस्तो हृदयस्पर्शी मर्मको कुरा छ। म तपाईँसँग निर्धक्क गरी यहाँ परमेश्वरको वचनबाट भन्दछु। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ यूहन्ना रचित सुसमाचार 14 अध्यायको 6 पदमा। मसित संस्कृत बाइबल छ, संस्कृत बाइबलमा यसरी अनुवाद भएको छ, ध्यान दिनुहोला। यूहन्ना सुसमाचार 14 अध्याय यसको 6 पदमा, यीशुस्तं वदति अहमेव पन्था सत्यञ्च जीवनञ्च नान्येनोपायेन मनुष्यः पितः समीपमायाति केवलं मया भनेर प्रभु येशू ख्रीष्टले निर्धक्क भएर यूहन्ना सुसमाचार 14 अध्यायको 6 पदमा भन्नुभएको छ।
अरू कुनै मार्गद्वारा केही अर्को उपाय छैन। बाटो, सत्य र जीवन म मात्र हुँ, म पनि हुँ भन्नुभएको छैन उहाँले। बाटो, सत्य र जीवन म मात्रै हुँ, म बाहेक अर्को कुनै नाउँद्वारा उद्धार छैन, मुक्ति छैन, जीवन छैन। यस कारणले सज्जनहरू, मैले यस कारण ख्रीष्ट येशूलाई विश्वास गरेको हो। एउटा पण्डित बिग्रेछ भन्नुहुन्छ होला, भन्नुहोस्, कोही बात छैन। म पहिला पनि त्यही पण्डित माधव उपाध्याय, अहिले पनि त्यही पण्डित माधव उपाध्याय। तर म बिग्रेको होइन। बिग्रेको र बिगार्ने मार्गमा म थिएँ भने अहिले म सुधारिएको, परिवर्तित, रूपान्तरित परमेश्वरको राज्यको नागरिक हुँ। ख्रीष्ट येशूले मेरो स्वभावलाई परिवर्तन गर्नुभएको हो। येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईँ पनि परिवर्तित हुन सक्नुहुन्छ, परमेश्वरको राज्यको नागरिक हुन सक्नुहुन्छ। मेरो नाउँ जीवनको पुस्तकमा मात्र होइन, मेरो नाउँ जीवनको पुस्तकमा लेखिएको त छ नै छ, म परमेश्वरको राज्यको नागरिक पनि हुँ। येशू ख्रीष्ट परमेश्वर परमात्मा जस्तो हुनुहुन्छ, म यही आँखाले, अविनाशी आँखाले मेरा परमेश्वर परमात्मा येशू ख्रीष्टलाई देख्न र उहाँसँगै उहाँ जस्तै भएर रहन पाउनेछु। मलाई परमेश्वरको वचन, दिव्य वचन, पवित्र शास्त्र बाइबलले यो कुरो सिकाएको छ। तपाईँलाई एउटा जानकारी, मसित संस्कृत बाइबल छ अनि यो संस्कृत बाइबल केवल मेरो लागि मात्रै होइन, तपाईँको लागि पनि हो। हाम्रो भारतवर्षमा भएका सम्पूर्ण तत्त्वदर्शी, तत्त्वज्ञानी, शास्त्रविद, संस्कृतका भक्त, संस्कृत भाषालाई पूजा गर्ने, पढ्ने, पाठ अध्ययन गर्ने, मनन गर्ने शास्त्रविदहरूको लागि हो यो। अनि यही संस्कृत भाषामा हाम्रो भारतवर्षमा परमेश्वरको वचन बाइबल लेखिएको छ। अनि यो बाइबललाई अझै पनि अगाडि कन्टिन्यू लानको लागि म कम्मर कसेको छु। प्रार्थनाको सहयोगको खाँचो छ। कृपया मित्रहरू, शुभचिन्तकहरू, परमेश्वरका पवित्र जनहरू, येशू ख्रीष्टको पवित्र रगतले धोइएका सन्तहरू, हजुरसँग मेरो विनम्र अनुरोध छ, मेरो लागि प्रार्थना गरिदिनुहोस्। यो संस्कृत बाइबल बजारमा हाम्रो भारतवर्षमा एउटा अर्को शक्तिशाली ऊर्जाको रूपमा यूहन्ना सुसमाचार साथसाथै नयाँ नियम नै संस्कृतमा, नेपालीमा, इङ्ग्लिसमा ल्याउनको लागि म प्रयत्न गरिरहेको छु। मलाई तपाईँको सरसल्लाह र तपाईँको प्रार्थनाको धेरै खाँचो छ। साथसाथै वेदान्तलाई निहाल्दा ख्रीष्ट येशूको दर्शन म अब अर्को नयाँ प्रकाशन छिटै गर्नेवाला छु। कृपया मेरो लागि प्रार्थना गरिदिनुहोस्। तपाईँको खाँचो अनुसार, वर्तमान भारतवर्षमा परेको खाँचो अनुसार, हाम्रा वैदिक दर्शनाभिलाषी, वैदिक सनातन धर्मावलम्बीहरूलाई परेको खाँचो अनुसार यो अलौकिक दिव्य ज्ञान प्राप्त गर्नलाई म कम्मर कसिरहेको छु। हरेकलाई यो अलौकिक दिव्य ज्ञान पुगोस्। म जस्तै ती सबै धर्मविदहरू, तत्त्वविदहरूले उद्धार पाउन्, मेरो यो इच्छा हो। मेरा प्रभु येशू ख्रीष्टले जसरी मलाई बचाउनुभयो सर्वनाशबाट, त्यसै गरी तपाईँले पनि बाँच्नुपर्छ, मेरा सम्पूर्ण भारतवासीहरूले बाँच्नुपर्छ। यस कारणले यो परमेश्वरको इच्छा हो। यो हृदयभित्र, मेरो हृदयभित्र उहाँले हालिदिनुभएको एउटा बोझ हो, दर्शन हो। अनि यो तपाईँको बिचमा म प्रस्तुत गरिरहेको छु। कृपया सज्जनहरू हो, प्रार्थना गरिदिनु होला। सक्नुहुन्छ भने प्रार्थना र प्रार्थना कर्ममा ल्याउनुहुन्छ भने सहयोग पनि गर्नुहोस्, ताकि आउँदो समयमा निश्चय नै एउटा ठुलो शक्तिशाली ऊर्जाको साथमा यो यूहन्ना सुसमाचार, त्रिभाषीय यूहन्ना सुसमाचार मानिसहरूको बिचमा पुर्याउन सकौँ। यसमा सहभागी सम्भागी तपाईँ पनि हुनुहोस्। मेरो तपाईँसँग यो एउटा आग्रह छ। आजको यो भिडियोको माध्यमबाट प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू सबैलाई प्रशस्त गरी आशिष मिलोस्। यो भिडियो तपाईँ नयाँ हेर्दै हुनुहुन्छ मेरो च्यानलबाट भने तपाईँले अझै पनि सब्सक्राइब गर्नुहोस् र मबाट आउने भिडियोहरू तपाईँ निरन्तर पाइरहनुहुनेछ। तपाईँलाई असल लाग्छ यो भिडियो भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस्। मलाई तपाईँलाई मन पर्दा नपर्दा सबै शब्दहरू कमेन्ट गर्नुहोस्। म तपाईँको सेवाको लागि पण्डित माधव उपाध्याय निरन्तर हाजिर रहनेछु।
येशू प्रभुको नाउँमा तपाईलाई शान्ति मिलोस्। जय मसीह येशू की।